सबैलाई विजयादशमीको हार्दिक हार्दिक शुभकामना। यो 2075 सालको विजयादशमीको आज दशैंको दिन हो र आज प्रथम पटक हामी दशैंको समयमा हामी घरदेखि बाहिर गएका छौँ। संयोगले आज संयोग जुटेको र हामी पसलको कारोबार पनि बन्द गर्न मिल्ने र भोलि शनिबार पनि भएको, बच्चाहरूको छुट्टी पनि भएको हुनाले त्यसैले मौका छोपेर हामी आज दशैंको दिनमा यहाँ छौँ। नैना माताको दर्शन पनि गऱ्यौँ आजकै दिनमा र आज यहाँ रावण दहन गरिएको ठाउँमा पनि देख्यौँ। दुई ठाउँमा हिजो पनि रामलीला हेरेका थियौँ, आज पनि रामलीला हेऱ्यौँ। र हाम्रो पछाडि जो यो देखिएको छ, यो पुरा यो जो देख्नु भएको छ, यो जो इलाका यो देखिरहेको छ, यो पुरा हाम्रो यो नैना देवी मन्दिरको इलाका हो। यो नैना देवी मन्दिरको इलाका हो। यहाँदेखि यो पुरा जो माल रोड, यो माल रोडको पुरा रोड गयो, पुरा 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 गयो। यो जो देखिन लागेको छ, यो हाम्रो तल्लो तालको इलाका गयो। यो टोटल यो तल्लो तल्ली ताल भन्छ यसलाई, जहाँदेखि हामी नैनीताल प्रवेश गर्छौँ त्यो इलाका गयो। र हिजो हामी त्यतै बसेका थियौँ, त्यो हावा पनि चिसो थियो, जूको नजिक थियो, जूमा पनि बच्चाहरूलाई लग्यौँ। र आज यो पुरा पुरा ताल यो जति पनि देखिराख्नु भएको छ, यो एउटै नैनीतालको पुरा हिस्सा हो, पुरा देखिरहेको छ। अहिले जो मेरो पछाडि देखिराख्नु भएको छ, यो पुरा हिस्सा हो, पुरा कहीँ पनि यो कहीँ पनि कमी छैन, कतै पनि होइन, पुरा ताल देखिएको छ। अहिले यो हाम्रो सिटी हट होटलको माथिमा छौँ र आज संयोगले सबै केटाकेटी दुईवटा बच्चा र हामी दुवै छौँ र घुम्न आएका छौँ। बडा रमाइलो पनि लागिरहेछ। नैनीताल पहिलोपटक पनि एकचोटि आएका थियौँ, बिचमा एक दुई घन्टा हामी यसो बोटिङ गरेर गएका थियौँ र आज हामी दुई रात नै यहाँ बस्यौँ र बडा रमाइलो दृश्य पनि छ यहाँ, आनन्द पनि लागेको छ। जीवनमा नैनीताल विश्वमा प्रसिद्ध भएको ठाउँ, अलिकता देख्ने रहर, अलिकता बसेरै हेरौँ भन्ने रहर लागेर आज बसेका छौँ। यहाँहरू सबैलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू पनि आफ्नो घरमा उल्लासमय वातावरणमा आज टीका लगाउनु भएको होला, लगाउनु भएको होला। संयोगले मैले पनि आफ्नो आमासित अनुमति मागेर घरमा इजा र दाइ हुनुहुन्थ्यो र मैले अब भोलि घरमा गइसकेपछि हामी टीका लगाउनेछौँ र आज हामी संयोग यता आएका छौँ। यहाँहरूले यो एउटा भिडियोको रातिको अनुभव जो मैले देखेँ, यसलाई मैले यहाँहरूलाई सेयर गर्ने प्रयास गरेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई विजयादशमीको पुनः शुभकामना, धन्यवाद। र यहाँको जस्तै माहौलमा हामी दशैं मनाउँ, नवरात्राहरू 9 दिनसम्म मनाउँ, 9 दिनसम्म उपास हौँ, नवदेवीको पूजा गरौँ र हत्या हिंसाहरू नगरौँ र यहाँ भगवान्को नाउँमा बलिहरू नगरौँ। त्यसरी यहाँ पनि बलि गरिँदैन, नारियल फोडिन्छ र बच्चाहरूलाई प्रतिदिन व्रत गरिन्छ, पूजा गरिन्छ। र आज एउटा साङ्केतिक रूपमा रावणको पुतला दहन गरेर एउटा विकृति विसङ्गतिको दहन गरेको रूपमा चाहिँ यसलाई मनाइने गरिन्छ। त्यसै रूपमा हामी पनि नेपालमा गऱ्यौँ भने त्यो अरू सुन्दर हुनसक्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओम।